एप्पलले आइफोन सिरिजको बहुप्रतीक्षित आइफोन 16 प्रो र आइफोन 16 प्रो म्याक्स सार्वजनिक गरेको छ। सोमबार एप्पल इभेन्ट मार्फत सार्वजनिक गरिएका आइफोन 16 सिरिज प्रो मोडल पूर्ण रूपमा नयाँ डिजाइनमा ल्याएको कम्पनीले जनाएको छ। आइफोन 16 प्रोमा 6.3 र आइफोन 16 प्रो म्याक्समा 6.9 डिस्प्ले रहेको छ। आइफोन 16 सिरिजका दुवै फोन अत्याधुनिक डिजाइन र फिचरका कारण चासोमा छन्। एप्पलका कार्यकारी निर्देशक टिम कुकले आइफोन 16ले रोमाञ्चक नवयुगको सुरुवात दिने दावी गरेका छन्। आइफोन 16मा 120 हर्ज रिफ्रेस रेट पाउन सकिन्छ। यी मोडेलमा कम्पनीले प्रोमोसन डिस्प्ले उपलब्ध गराएको छ। फोनको फ्रेममा भने 5 ग्रेड टाइटानियम फ्रेम समावेश गरिएको छ। यसअघिको आइफोन 15 प्रो मोडेलभन्दा यो फ्रेम बढी बलियो र टिकाउ हुने कम्पनीले दावी गरेको छ। आइफोन सिरिजका फोनहरूमध्ये 16मा हालसम्मकै ठूलो ब्याट्री र पावर म्यानेजमेन्टको सुविधा रहेको कम्पनीले बताए पनि ब्याट्रीको क्षमताबारे भने केही पनि बताइएको छैन। पछिल्लो आइफोन मोडलमा एप्पल इन्टेलिजेन्सका सबैभन्दा स्तरीय फिचरहरू प्रयोग गर्न सकिने पनि कम्पनीले जनाएको छ। आइफोन 16 प्रोका फिचरहरू। आइफोन 16मा यसका प्रयोगकर्तालाई केही वस्तुको जानकारी लिन झन सहज हुने व्यवस्था मिलाइएको छ। प्रयोगकर्ताले जानकारी लिन चाहेको वस्तुतिर क्यामेरा सोझ्याउँदा ती वस्तुहरूको बारेमा सहजै जानकारी प्राप्त हुनेछ। उपभोक्तालाई आइफोन 16मा भिजुअल इन्टेलिजेन्सको पहुँच दिने गरी ल्याइएको छ। एप्पलले आफ्नो नयाँ आइफोनमा च्याट जीपीटी बनाउने ओपन एआईसँगको यसअघि घोषित साझेदारीलाई पनि समावेश गर्दै गरेको छ। यसमा बोलिएका कुरालाई नोट एप खोलेर टाइप गरिदिने सुविधा पनि छ। त्यस्तै आइफोन 16 सिरिजका प्रो मोडलहरूमा रेकर्डिङ स्टुडियोकै गुणस्तरीय भोइस रेकर्डिङ सुविधा पनि थपिएको छ। यसमा राखिएको अडियो मिक्स फिचरलाई कम्पनीले समग्र स्मार्टफोन उद्योगमै पहिलो पटक राखिएको सुविधा भनेर दावी गरेको छ। मेसिन लर्निङ प्रविधिको सहयोगले भोइस रेकर्डिङ एपमा वक्ता र पृष्ठभूमिको ध्वनि छुट्याउन सकिने पनि कम्पनीले उल्लेख गरेको छ। यो सिरिजका फोनहरू A18 pro bionic चिपसेटद्वारा सञ्चालित छन्। यो A18 भन्दा शक्तिशाली भएको कम्पनीले जनाएको छ। यसमा 16 कोर न्युरल इन्जिन लाइन छ। जेनेरेटिभ एआई फिचरका लागि 36 ट्रिलियन अपरेसन प्रति सेकेन्ड काम गर्न सक्ने बताइएको छ। यसमा 17% बढी मेमोरी ब्यान्डविथ र 6 कोर जीपीयू छ। फोटोग्राफीका लागि पनि आइफोन 16मा विशेष ध्यान दिएको छ। यसमा 48 मेगापिक्सल फ्युजन क्यामेरा छ भने अल्ट्रा वाइड एङ्गलका लागि 48 मेगापिक्सल अल्ट्रा वाइड क्यामेरा राखिएको छ। अटो फोकसको सुविधा पनि यसमा छँदैछ। टेलिफोटोका लागि 12 मेगापिक्सलको 5x zoom telephoto camera राखिएको छ। क्यामेरा कन्ट्रोल बटनबाटै फोटो वा भिडियो स्विच गर्न सकिन्छ भने फोटो वा भिडियोको एक्सपोजर पनि क्यामेरा कन्ट्रोल बटनबाटै घटबढ गर्न सकिन्छ। भिडियोका लागि 4K रेजोल्युसनसम्मको भिडियो खिच्न सकिनेछ। त्यस्तै 120 FPS मा सिनेमेटिक स्लो मोसन भिडियो पनि खिच्न सकिनेछ। सुरुवाती मूल्य। आइफोन 16 प्रोको सुरुवाती मूल्य $979 अर्थात् करिब 1,33,000 रुपैयाँ राखिएको छ। आइफोन 16 प्रो म्याक्सको सुरुवाती मूल्य $1,179 अर्थात् करिब 1,60,000 रुपैयाँ रहेको छ।